दर्शकवृन्द, नागरिकता शैक्षिक प्रमाणपत्रमा फरक फरक नाम थर जन्ममिति लगायत विवरण भएर ओझलमा पर्नु भएको छ। त्यसो हो भने अब चिन्ता नलिनुहोस्। सरकारले हालै नाम थर जन्ममिति लगायतका व्यक्तिगत विवरण सच्याउने बाटो खुलाइदिएको छ। हो दर्शकवृन्द, तपाईँले सही सुन्नुभयो। नाम जन्ममिति सहित व्यक्तिगत घटनाका विवरण एकपटकलाई सच्याउन पाउने बाटो खुलेको छ। सोमबारको मन्त्री परिषद बैठकले राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण दोस्रो संशोधन नियमावली 2082 स्वीकृत गर्ने निर्णय गरेसँगै नाम, जन्ममिति, विवाह दर्ता लगायतका विवरण सच्याउन पाउने बाटो खुलेको हो। नागरिकता र शैक्षिक प्रमाणपत्रमा फरक फरक विवरण भएकाले पनि अब एकपटकलाई सच्याउन पाउनेछन्। व्यक्तिगत घटना विवरण दर्ता गर्न वा सच्याउने काम वडा कार्यालयले गर्नेछ। निर्धारित मापदण्ड र परिधिमा रहेर अन्य कुनै प्रमाणपत्रमा फरक परेर समस्या भोगिरहेकाहरूका लागि सहजताका लागि स्थानीय पञ्जिकाधिकारीका पीडित लगायत आम सरोकारवालाको बारम्बार गरिएको अनुरोधको नतिजा स्वरूप निकास आएको हो। तर नाम मन नपरेकै कारण सच्याउने र स्वार्थवश जन्ममिति सच्याउनका लागि नियमावली संशोधन भने अझै पञ्जीकरण विभागले आधिकारिक रूपमा स्थानीय तहमा परिपत्र गर्न बाँकी नै छ। उक्त परिपत्रमा के के विवरण कुन कुन अवस्थामा सच्याउन मिल्ने हो स्पष्ट रूपमा तोकिएरै आउँछ। त्यसरी तोकिएर आयो भने स्थानीय पञ्जिकाधिकारीहरूले काम गर्न थाल्नेछन्। अझै केही दिन लाग्छ। यो संशोधनले साह्रै दुःख र समस्या भोगिरहेका हजारौं हजार पीडितहरूको घाउमा मलमपट्टिको काम गर्नेछ। अझै केही दिन धैर्य गर्न अनुरोध गरिए पनि जिल्ला प्रशासन कार्यालयमा भने नागरिकता र शैक्षिक प्रमाणपत्रमा नाम, थर, जन्ममिति लगायत कुराहरूमा फरक परेको भएमा भने तुरुन्तै सच्याउने व्यवस्था भइसकेको छ।